ढोका घच्याक्क गरेर त घुर्यो घुर्यो आउँदै आउन को रहेछ भनेर, अब को हो के रहेछ भनेर हेरेको त मेरो बुढो पो रहेछ। अल्लसर गुम्बा गएर आउनुभएको क्या मेरो बुढो।
साउ।
खै त दर्शन गरिदिनु न मेरो युट्युब फ्यामिलीलाई।
नमस्कार सबैलाई। म भर्खरै घुम्मतिर गएर आएको।
सेवा गरेर आउनुभयो?
आज के अरे न्युनी व्रत छ सबै आमा टोलीहरूको सबैको। अनि यसो गएर अलिअलि यसो खाजापानी बाँडेर आएको।
ए।
सबैले सोध्दै हुनुहुन्थ्यो जयन्ती आएन भनेर।
ए मलाई ल thank you मेरो दिदी बहिनीहरूलाई।
मैले त भने मलाई मात्रै निम्तो गरेको नि, खै अब मान्छेलाई मात्रै होला भन्दैन भन्यो भने सबै सोध्दै शर्मिला सबै सोध्दै थियो।
ए भान्से हो हजुर? ए हो।
भान्से खानापिना सब बाँडेको भयो।
ए तारा बहिनी नमिता दिदी पनि जानुभएको थियो?
नमिता पनि देखेन, तारो पनि आउनु भयो।
नआउने ना एउटा बहिनी नआउनु भएछ?
नमिता काममा थियो नि त
ए मेरो गार्डन कति राम्रो देखेको है घाँस काटेको त। ए अँ बाहिर जान लागेको।
आउनु लागेको
अगबुट कता छ? अगबुटहरू
खोइ त।
बुटहरू। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog. 3-4 दिन भयो बिहान बिहान उठ्यो कि रुगा लाग्ने, अनि 1-2 बजेपछि फेरि हराउँदै जान्छ रुगा, फेरि भोलि उठ्यो कि फेरि सुरु हुन्छ होइन। अहिले नि अलि हल्का अहिले त भन्नुभएको छ, बिहान उठेपछि त फेरि ढे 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 हो। अलि सेन्सबरी आएको के बुढो भर्खर आएर के अरे गुम्बाबाट आउनुभएको थियो। के खानुहुन्छ काममा जाने भन्थ्यो, के खानुहुन्छ लन्च के भने त कफी खान्छु, च्याउच्याउ खानु पर्ला भनेर ल ल चिया के अरे च्याउच्याउ बनाइदिन्छु भनेको त ठ्याक्क ठुलो मैया पनि झऱ्यो कि लन्च टाइममा। अनि यस्तो हतार हतार दौडेको, लन्च टाइममा आयो कि
20 मिनट है।
20 मिनट टाइम दिएछ कि। छोरी फेरि आउने कामै रहेछ क्या, डेडीसँग आउँछु नि भनेको त के के ल्याउनु पर्छ भनेको त होइन मेरो काम छ भनेर भाग्यो दौडिँदै। म त रेडी भएर बसेको थिएँ कि 1 बजी जाने मम्मी भन्थ्यो, बिहान सेन्सबरी जाने मम्मी हजुर जानुहुन्छ भन्थ्यो कि ल ल जाने हो मेरो यहाँ दुध र पाउरोटी छैन भनेको त ल ल 1 बजी जाने भन्थ्यो के अरे। बुढो पनि आउने दौड्यो भागा भाग ल जारो जारो छ कि जारो जारो। इन्डोर हो कि आउटडोर फुलहरू अहिले पनि छ त। ल सर र त्यसको अरे फेरि पियर्स के अरे सेन्सबरी प्रवेश भयो कि सेन्सबरीमा। अब के के लाने हो पहिले ठ्याक्क होइन, यहीँबाट सुरु गर्नु पऱ्यो। आलु छैन, आलु पनि लगेर जानु पऱ्यो। टमाटर लिएको के 1.75 के किलोको सेन्सबरीको होइन, प्लास्टिक ब्यागै रहेनछ। लु अहिले उहाँ कता पाउँछ त्यही भएर दिने। आलु पनि लियो है। आज सुँगुरको मासु झिकेको छु कि हिजो फ्रोजन गरेको, भोलि खानु पर्ला के। यो आज त यो स्पिनिच, यङ स्पिनिच ल्याएर पालकको साग हालेर खानु पऱ्यो। ए भोलि पाई बनाउने मासु हाल न कुखुराको, योकुल हाल कि योकुल छैन, योकुल हाल्यो। ल बुढोको लागि के यो बटर सिद्धिनु ला, मलाई त मिचियो कि फेरि मेरो त झन् सिद्धिएछ। जुस लाने सानो यो हो कि फेरि मैले खाँदाखेरि यो आधा त्यो मिचिएर कहिलेसम्म 11 ए आमा यो सक्दैन 11 त। ए डेट त अर्को महिना 2 महिना कहाँ सकिन्छ होइन, 9 10 11। यो लाइट त मिठो हुन्छ हुन्न यो लाइट। यो चाहिँ कहिलेसम्म रहेछ 11 सबै। ए नि ल ल 10 11 सकिन्न भाइ, भयो त्यही खानु पऱ्यो भाइ। ल हिँडिन्। मेरो बच्चाहरूको फेभरेट के यकुल पनि लानु पऱ्यो नि त होइन। न दुध यकुल लिएछैन है, छैन झोलै पाएन खोज त।
टमाटर के त्यस्तो झोला छैन?
ल रोटी लिन जानु पर्यो होइन, रोटी यहाँ फेरि अफिसै छैन कि के हो पाउँदैन होला है। के हो सेल लाग्छ कि के हो, डेट छ कि छैन फेरि 2 दिनमै सक्दैन होइन। 28 भनेपछि आज कति हो? टिस्यु आयो आयो, दुईवटा जति टिस्यु रोल लानु पर्यो, चाहिन्छ नि त है। ए पराठा सेल लागेको रहेछ, 15 पी भने पनि 75 80 15 पी भने नि होइन। यो घर त छ, एउटा लगेर राख्नु पर्यो। सपिङ गर्दै मेरो फेरि बास्केट लिएको क्या बच्चाहरू आफ्नो आफ्नो बिजी छ नि त, कता खोज्दै हिँड्ने किन्ने। यो फेरि जुस किनेको के कहिले कहिले पाहुना आउँदाखेरि त अचानक पाहुना आउँदाखेरि जुसै नभएर के लिएर राखौँ भने अस्ति नै एकजना दाइ आउनुभएको है, जुस कफी जुस खानुहुन्छ भनिहाल्दैन, आमा जुस नभएर भाइ धन्दा एउटा रहेछ र। पहिला पहिला त राख्थेँ कि जहिले पनि पाहुना आउँदा राख्छु दिने हुन्छ भने नआउने होइन कहिले त भोलि टाइममा। अनि फेरि डेट एक्सपायर भएर हाल्नु पर्ने कति अनि ल्याउनै छोडेको हो नि त, अहिले त लगिराख्नु पऱ्यो भाइ। डेट छ कि 5-6 महिनाको। जाम के खोजेको आज के बनाएर खुवाउँछु भने चाहिँ सानो मैयाको छुट्टी हो क्या आज। बहिनीले के के सपिङ गरी ए अस्तिको जस्तो के बनाउनु खुवाउनु लागेको रहेछ कि सलमन हालेर, सलमन माछा सलमन। नानु मेरो कपाल हेरिदेऊ त, जिङदिङको भएछ, कपाल नगरेको बस्यो त हतार त दौडेको। ल सिधै सपिङ छैन के पनि ठिकै भयो। त चाहिएन यहीँ राखिदिनु पऱ्यो, अब कहाँ राखिदिनु त होइन। यहाँ आइ यो त फ्रिज खोल्दाखेरि चाहिन्छ होइन। ए कोकोला त सेल लागेको क्या हो, के सेल लाग्नु 8 पाउन्ड। खै बहिनी खै सानो मैयाले त यो भाँडा पनि लिएर छैन। बोलु यस्तो लामो चाहिँ बरु ढक्कनवाला लिडवाला लिए त सजिलो हुन्थ्यो होला भाइ बरु। यो पाएन टमाटर हेरी झोलामा राखेर गर्नु मिल्दैन। यो सेन्सबरी किन लोभी भएको होला, यस्तो प्लास्टिक ब्याग त राखिदिनु पर्छ नि यो छुट्टै छुटकारा के अरे यो सागसब्जीको लागि त। अब यो आफ्नै झोलामा हालेर जोख्नु पर्ला।
झोला
ल के को आफर डिस्काउन्ट होला यो कुपन हेर्नु त कति धेरै झरेको। हतार भयो मेरो छोरीको फेरि 2 बजे पाउने भयो यहीँ, 2 बजे कल छ कि फेरि। हतार भयो हतार भयो छोरी। ठुली 46 भयो भाइ, भ्याउँछ है। टाढा छ कि 12 मिनट, तिमीलाई हतार हुन्छ। पाक गर्ने मात्रै ड्याङ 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 गइहाल।
5 मिनट ढिलो पनि किन हुन्न? कल छ कि फेरि अरू बेला फेरि कहिले कल नहुने, फेरि लन्च टाइममा ठ्याक्क काम भ्याउने बेलामा कल हुनुपर्ने के।
कल छ कि यस्तो आज फेरि बिजी।
5 मिनट के नि
त्यही त फेरि मैले डेडी हामी जान्छ नि तिमीलाई चाहिने सामान ल्याइदिन्छु भनेको त होइन, म आफै जाने काम छ भने नि त। त्यो आएको के अरे दुध पाउरोटी त्यो मात्रै, अनि सब्जी केही पाएन भनेर लिन आएको के अरे भन्ने मात्रै त, यो किन त्यो किन त्यस्तै जहिले पनि त्यस्तै हुन्छ।
भन्ने मात्रै भन्ने मात्रै। त्यसको माथि झन् सानो मैया थपेको आज
सानो मैया थपेको अरे, सानो मैयाको फेरि छुट्टै सपिङ है।
छुट्टै छुट्टै बास्केट है न। जे पहिले मलाई जम्मा 5वटा सामान मात्रै हालेर त्यहाँ त्यो जहिले छुट्टै बास्केट हुन्छ।
5वटा सामान मात्रै होइन, आज त फेरि हतार भएर नि त सानो मैया है।
तर छिटो सकाउनु भयो हजुरले।
कता हतार गरेको त नि त, हेर त पसिनै आएको यस्तो जाडो छ। रुगा हेर्नु त, रुगा त अब भोलि बिहानसम्म त ठिकै हुन्छ, अब हराउँछ होइन।
यही एक्सर्साइज भयो भने चाहिँ सही एक्सर्साइज भएछ हजुरलाई।
फेरि बिहान उठ्ने बित्तिकै फेरि 2-3 घन्टा त हाँचीको हाँची हो। हात्ती तिमीले पनि हँसायो गाँठे, जाडो पनि छ न घाम लाग्छ, ओहो चस्मा लाएर भाइ आमै आमै आमै।
त्यो गाना थाहा छ हजुर सलमान स्वैग से करेंगे सबको स्वागत।
कुन अनि त्यहाँपछि
तर त्यो मिनिङ के, स्वैग से करेंगे सबको स्वागत।
ए
होइन म त कस्तो घाम लाग्यो जस्तो लाग्यो त पछि त।
कहाँ हिजो लाग्थ्यो, आज त घामै छैन। के हो यो यस्तो उडेको? भुसुना हो कि धुलो हो? सेतो सेतो क्या उडेछ क्या? ओहो घाँस काटेको त मेरो गार्डन त अगाडिको गार्डन त क्या राम्रो देखेको नि त। खुर्सानी कस्तो भएछ हेर्नु पर्यो गाँठे। ए निलैलै रुख चाहिँ सुक्न लाग्यो। ए खुर्सानी, ए यो दुध राखेर आउनु पर्यो पहिला। मेरो बुढो त च्याउ च्याउ खान्छु भनेको, कफी च्याउ च्याउ खान्छु भनेको त पानी बसालिदिएको थिएँ मैले। ए बिचरा कफी खानुभएछ कि नभएछ? ए यो त फुट्नु छैन त। कफी चाहिँ खानुभएछ कि च्याउ चाहिँ त नखानु भएछ। ए अब पुरी बनाउनु पर्छ, पुरी खाएर जानुहुन्छ अब। यो के घाँस, ए अलिअलि यो घाँसहरू पातहरू टिप्दै यहाँ हाल्दै थिएँ कि मल पनि हुन्छ भनेर। खुर्सानी त पाकेको भाइ, ल यो पनि पाक्न लागेको रहेछ होइन, अन्त पाक्यो भाइ खुर्सानी। ए आमा कति साल भयो होला यो खुर्सानी आमा फलाउने रहर यो निरन्तर। कति वर्ष भयो, 10-11 वर्ष त भयो होला भाइ। आमा कहिले होइन खान पाएको, यो साल त भाइ खान पाएँ। अब यो पाक्यो, यो पाक्यो, यो पाकेछ भनेपछि लु यत्रो सानो त फेरि पाक्ने के, पहिला फलेको त यिनीहरू होला नि होइन। यो पनि पाक्यो, अझै एक हप्ता त अझै छ कि 17-18 डिग्री नै देखाएको छ। 10 मुनि भयो भने अलिक गाह्रै हुन्थ्यो, पाक्न त पाउने भयो। ल यति भएपछि खाना पाइहाल्यो नि, चाख्न पाइहाल्यो। ल ल फल्यो फल्यो फल्यो। ल मेहनतको फल बल्ल यो साल पाएँ 2005मा। आमामा खुर्सानी रहर होइन, घरमा अब भान्सामा मेन चाहिने खुर्सानी हो नि त है। एउटा यता हो नि, यो पनि खाना पाउँछ नि त, यो भयो उता नि खाना पाउँछ। ल गार्डन त क्या सफा देखेको नि त। आमा ए यो फुल चाहिँ आफै उम्रेको कि सारिदियो होला, यो बुढोले सारिदिनु भयो कि के हो, यादै भएको थियो, गरेको थिएन भाइ। लु स्यालले पनि हगेछ, मलै हुने भयो, ठिकै छ। यता पनि आफै आफै उम्रेको नि त है। के हो बिहान कति बजी? 9, 9:15 हिँड्नुभएको है कि 9:30 भयो त्यो?
9:30 बजी हिँडेको।
यहाँ चिया चाहिँ खानुभयो त? ए खानुभयो? ए कति छिटो बिचरा। उहाँ अलिक नास्ता खानु भएन बिचरा, नास्ता खानु भएन उहाँ?
चिया खाएँ तर
हेभी हेभी जे होस् लन्च त भएन। अँ त्यही त बिचरा यहाँबाट चिया नखाइकन जानुभएको कि।
खाऊ भन्नु
यो पराठा र जुस त यता राखिदिनु पऱ्यो कि। गार्डनको हालत यस्तो छ होइन। कताको बाली छु फेरि। यो पराठा यता राखिदिनु कि। यो पराठा ए मेरो दाइले दिनुभएको, ठुलो दाइ, मेरो माइला बाबुको छोरा ठुलो दाइले दिनुभएको। यहाँ राखिदिनु पऱ्यो सेल लाग्ने बेलामा। बेला बेला मेरो बुढोले खान खोज्नुहुन्छ कि होइन। कति त्यो पाउरोटी मात्रै कहिले कहिले त पाहुना आउँदा यहीँ राखिदिनु पऱ्यो भयो। ए मेरो छोरीको यही युनिभर्सिटी ओहो। ल मेरो ठुलो छोरीको साथीको गिफ्ट पानी यता राख्नु पऱ्यो भयो, यहाँ राख्नु पऱ्यो। ल अस्ति लेमोनेड लिन गएको यहीँ थियो, यादै नभएको है बच्चाहरू यहाँ। यो फुल पनि अब गमला पनि कति किन्नु होइन। सिटी रुममा राखौँ भने छैन, पानी हालेको कि मन लाग्यो क्या हो भाइ। हेर मोन्स्टर है कति थरीको हुँदो रहेछ कि फुलहरू पनि। बुढो म त अब खाएर गइहाल्ने होला कि भनेर मैले पिठो मुसेर राखेको थिएँ नि त पुरीसँग।
नेबर 20 मिनटमा आउँछ अरे कुर्सी लिन।
ए
ल खाइएको चाहिँ फेभरेट हो कि मेरो सानो यहाँको है। यो चाहिँ अब भोलि कि अथवा पर्सि ऊ खानु भने लिएर आएको कि के अरे पकौडा जाडो जाडो लाग्यो, पकौडा पनि खानु मन लाग्ने होइन। यो मोटी मान्छेले तारेको चिज मात्रै
हामी यहाँ पकौडा भइसक्यो।
पकौडा भइसक्यो।
टमाटर के गर्ने, सबै त्यतिकै हालिदिने हो।
अँ झोलामा त्यो फ्रिजमा हालिदियो सानो मैया। यस यस।
Yes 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 yes.
अब म चाहिँ पुरी हाल्नु लाग्यो कि है, यहाँ तेल बसाल्न लाग्यो कि यो मिक्स ढेँडो नै के कस्तो फेरि अब हुन त हतारै भयो, आँटै थिएन कि ढेँडो खाने पिठो पनि सिद्धिनु लाग्छ। झन् आँटा पनि लिएर आउँछु भनेको त इलेक्ट्रिक आँटा भन्ने पाउँछ नि त होइन।
फ्रिजमा निकाल्दै कि कति दिन बाँकी भयो यो के?
के ए फालिदेऊ त्यसो भने चाहिँ खान्छ। कति दिन भयो खोलेको? 3 दिनभन्दा बढी खानुहुन्न भन्छ।
2 हप्ता भइसक्यो।
त्यो त नखाउनु न तपाईँ हो र।
फ्रिजमा भए त केही नै हुन्न।
ल तिमी खान्छ भन्नु पुरी खानु हौ।
खानु भयो।
अघि छोरीले जाने भन्थ्यो नि त, त्योभन्दा अगाडि फेरि मुसेर राखेको थिएँ कि आएर खाने भनेर बाउको।
नेक्स्ट डे डिनर खाने हो।
ल ल पिठो के अब यहीँ मजाले पुसेँ, यहीँ राख्छु कि त्यो म्याट छ नि त त्यो रोल गर्ने, त्यो अनि धोवा के झ्याउ या मजाले पुसेँ यहीँ माथि राख्छु कि सजिलो पनि। यो पनि त त्यही अब त्यो ए
यो बिहा सकेपछि तिमीले यो खोल फाल्नु पर्दैन, खाली खाली बस्छ त। यो त म के पनि छैन यहाँ। ए हेर्दैन, खाली बस्छ भित्र के, सबै बिहा खाइसकेछ, खाली बस्छ नि भित्र के।
थिएन त्यहाँ, थिएन।
कसले खाएको बिहा?
फुडी गुर्सिनीले सबै त्यो थिएन एउटा पनि।
ल मम्मीको डाइट सिधै बेड खानु भइसक्यो।
डाइट गर्ছি के अरे ए बाउ छोरी ल उडाउँछ मलाई। डाइट कोट सिद्धिएर बेर खानु भयो के गर्यो त्यही त। छोरीको त्यो बिचको ढोका खुल्लै रहेछ। फोन गरेको थिएँ मैले, म फेरि यहाँ भ्लग गर्दै थिएँ, बहिनीले फोन गरेको थिएँ, हल्ला आएर ढोका बन्द भएछ क्या उसको कोठाको मिटिङ छ नि त, कल छ कि। अब अब रोटी हाल्नु पर्यो होइन, यो पनि खोल्नु पर्यो अलिअलि। ल किन के अरे हिजो पनि खाएन पुरी खाने कुनै के भयो होइन, खै के के प्लानिङ भयो। आज त तरकारी धेरै छ क्या, झोल पनि बनाएको, चना पनि, चना मात्रै पकाउनु भन्दा आलु के के मिसाउँदा त धेरै भयो। अनि पुरी खानु पऱ्यो कि त्यो तरकारी, भातै खान्न बच्चाहरू, बुढो पनि खाएन होइन, के के खायो धेरै के के भयो होइन। आज त फेरि गुम्बामा जानुभयो, अनि फेरि पुरी, अब पुरी हाल्नु लाग्यो कि साँच्चै यहाँ सार्नु पऱ्यो कि मलाई, रोटी बेल्दै यहाँ राख्न सजिलो हुन्छ साँच्चै। ए चुला ठुलो सेलरोटी हालेर ठिक छ होइन, धेरै सेलरोटी हाल्यो भने के भने हाल्यो भने त चिल्लो बढी हुन्छ, मैला पनि हुने होइन, चुलो पनि ए सफा गर्दाखेरि दाल बसाल्नुपर्छ। आमामा यहीँसम्म उछिटेर यस सबै यस्तो मैला हुन्छ क्या, खुसी हुनु मात्रै हो, कति मजाको चुला हो भन्ने मात्रै हो। ल तेल पनि खरेछ होला जस्तो लाग्छ है, फुल्लिने कि नफुल्लिने होला। फुल्लेन त भाइ पुरी त, किन फुल्लेन? फुल्लेन फुल्लेन, ए प्वाल परेछ नि त, प्वाल परिगएछ र नफुल्ने रहेछ। के हो पुरी त फुल्लिँदै नफुल्लिने भाइ? ए नि लै लै होइन, के हो रोटी त पुरी त फुल्लिँदै नफुल्ने, आधा आधा पनि आधा आधा मात्रै फुल्लिने। ऊ त्यो तेस्रो यो चौथो पुरी हो। लु आधै यसरी फुल्लिँदै नफुल्लिने, भोक्क गरी नफुल्लिने कि के भएको होला? कि आँखो सानो, आँखो त ठुलै छ त भाइ। अलिक साह्रो पनि भइसक्यो नि होइन, साह्रो फेरि पिठो अलिक साह्रोहरू यो सुक्खा रोटी उनीहरू साह्रो अलिक पिठो अलिकति साह्रो भइगयो भने फेरि रोटी पनि साह्रो हुन्छ कि है, साह्रै भएछ है। ल पुरी चाहिँ फुल्लेन, यो चाहिँ आठौँ हो कि सातौँ पुरी हो, आधा आधा मात्रै फुल्लिएछ, प्वाल परिहाल्ने क्या हुन त। के अरे कोदोको मकैको पनि भएर पनि होला है नफुल्लिएको, प्वाल परिहालेछ क्या, आधा मात्रै फुल्लिने क्या रोटी पनि के हो। ए ए ल ल ल ल ल दसौँ पटक हो कि कति रोटी हो बल्ल यो फुल्यो कि यो रोटी बल्ल। ल सब यो पनि त्यति फुलेको त होइन, फुल्यो क्या फुल, नत्र नि हेर्नु त सबै आधा आधा फुल्यो। ए नि लै लै मेरो बुढो त अब काममा जाने हो नि त। ए पुरी त फुलिँदै फुल्दैन एउटा पनि, भुक्क भुक्क के भन्यो, आधा आधा यस्तो यस्तो मात्रै भयो आज पुरी त, मिक्स पनि भएर मिक्सवाला पिठोवाला भएर होला अलि। आज त फेरि के अरे पिठो मुस्न पनि अलिक साह्रो साह्रै भएको थियो, साह्रो साह्रो पो हुन्छ कि होइन। अहिले त तातो तातो त्यस्तै नरम छ के अरे होइन, तरकारी अब कति धेरै छ क्या होइन। आज त तुर्छ, अब सानो बहिनीले पनि खान्छ, म पनि खान्छु, बुढोले चाहिँ भरे के अरे भरे रोटीसँग खान्छु भन्ने भन्नुभएको छ कि तुर्छ आजको त होइन, तताउनु पर्छ आफूले खानु होइन। कस्तो मिठो भएको छ कि। अब पुरी खान लागेको मेरो लन्च 3:10 भयो। अब पुरी खान लागेको होइन, कति रहेछ 2 4 6वटा छ। त्यहाँ त राख्नै पर्यो, खुर्सानी नखानु पर्यो। यो गिजा कि छाला गर्छ क्या, अलिअलि दुखिरहेको छ कि। वाह खुर्सानी नखाउँ भने क्या हो, खुर्सानी काटेर सर क्या मिठो हुन्थ्यो नि। झराउने विशेष हेर्नु त। ओहो कोठ्या तरकारी होइन क्या मिठो गर्छ। ल ले खाएँ। रोटी चाहिँ अब साह्रै साह्रै भएको थियो कि मुछ्दाखेरि साह्रै भएछ। लु खाएँ। मुछ्दाखेरि त्यो पिठो अलिकति साह्रो भयो भने रोटी पनि साह्रो भइजान्छ क्या, ठिक्कको हुनुपर्छ क्या, अलिकति साह्रो साह्रो भयो त।
ए।
नुन मात्रै राखेको, स्वाद त कस्तो मिठो हुन्छ क्या। त्यो मकैको पिठो भएको भएर मिठो हुन्छ क्या। सुजी पनि राख्नु पर्ला भनेर बिर्सेछु सुजी।
सानो मैया कति मिठो दिएछ है। अघि चाहिँ ल्याउँदाखेरि नखाने रे। कम्ता खान्थ्यो पहिला पहिला है, होइन? पहिला पहिला हामीले कम्ता खान्थ्यो है। मम्मी पुरी तरकारी पकाउनु न भनिहाल्थ्यो। क्या मिठो भएछ है तरकारी। पाँचवटा त खान्छु। खाऊ खाऊ।
प्याज नै हाल्नु भएको? वा।
यो नरम हो त, फुलिएको भए अझै फुल्यो भने मात्रै फेरि अलिक नरम हुने हो नि पुरी त। पहिला पहिला त म त तरकारी पनि चाहिन्थेन न, पुरीहरू यो पुरी त धेरै कम भयो, वर्षमा एकचोटि खायो भने एकचोटि होला आजकल त। पहिला त खाइरहेको थियो, म त खानु मलाई त हालेँ 3-4वटा हालेँ, खाइदिनु चियासँग मात्रै कि तरकारी केही चाहिन्थेन। मिठो हुन्छ है तरकारी, सही भयो क्या, पुरी पनि मिठो भयो त।
हजुर के मासु के भनेको?
के को मासु?
मासु गयो भनेको होइन, मुखभित्रको।
यहाँ छालाको भनेको माथि के भन्छ मेरो मामु घर क्या, मेरो आफ्नो मामा घर, मेरो भैरव बाजे भैरवमा बस्नुहुन्थ्यो नि त, हामी छुट्टीमा जाने। त्यो बोजैले, मेरो बोजैले हाल्नुभएको जस्तो पुरी त मैले त्यो संसारमा होइन अहिलेसम्म खाएको छैन। त्यो बोजैले पकाउनु भएको, त्यो हातले पकाउनु भएको त्यो टेस्ट है म अहिलेसम्म कहीँ पनि खाएको छैन। यति मिठो बनाउनुहुन्थ्यो कि खानेकुरा होइन। पुरी त मेरो बोजैले आँटाको क्या, राति अब भोलि हामी अब घरतिर फर्किनु छ भनेदेखि, घर फर्किनु छ भने बोजैले राति नै के मुस्यो अनि रुमालले के, रुमाल अथवा केही पछ्यौराले सलले ढाकेर माथि छतमा के ढलानमाथि राख्नुहुन्थ्यो क्या होइन। त्यो शीतमा त्यो शीत अब त्यो
यो सबै रोटी
ए चराउने हो त्यो चाहिँ।
सानो भइसक्यो।
अनि साँच्चै कुरा काट्थ्यो। अनि बोजैले क्या अनि राति भोलि हामी जानु छ भनेपछि अनि राति पिठो मुस्यो, सलले ढाकेर माथि ढलानमा राख्नुहुन्थ्यो बिहान। अनि यत्रो यत्रो हुन्थ्यो, बाक्लो बाक्लो है, बाक्लो नै हुन्थ्यो कि योभन्दा बाक्लो। अनि हाल्नुहुन्थ्यो। अनि कहिले हामी नजाँदाखेरि आमा जानुहुन्थ्यो, आमासँग जहिले पनि त्यसरी पकाइदिनुहुन्थ्यो क्या तरकारीसँग, कहिले माछा होइन। त्यो पुरी हेरे यत्रो यत्रो हुन्थ्यो, यस्तो मिठो यस्तो सफ्ट हुन्थ्यो कि त्यस्तो खाले पुरी मैले अहिलेसम्म जिन्दगी खाएको छैन। त्यो बोजैले पकाउनु भएको टेस्ट जस्तो खानेकुरा मैले अहिलेसम्म खाएको छैन कि, यस्तो मिठो बनाउनु हुन्थ्यो कि है। हाम्रो फेरि हाम्रो पनि त्यही तरकारी एउटै हो, टमाटर त्यही हो, अदुवा लसुन मरमसला त्यही हो कि फेरि त्यस्तो मिठो हुँदैन, यस्तो मिठो के त्यो बोजैले पकाउनु, यस्तो पकाउनु मासु यस्तो मिठो हुन्थ्यो। आमामा, बाजे बोजै बा आमा सबै छिटो छिटो जानुभयो कि मेरो त।
I don't know कस्तो हुन्छ अब।
के पाए रे?
चिकन पाई हो।
चिकन पाई बनाउनलाई छिक है। ओहो सस हो त्यो चाहिँ। मेरो फ्रिज ज्याकेट हो कि नानुको?
के कताबाट कताबाट कता पुग्नु भयो हजुर फेरि?
ए ओहो होइन, यो के यो ज्याकेट?
ए ए ए
ओहो दामी बनाएको छ दामी। खै नजिकबाट खिच्दिउँ न। वा ए ठुलो मैयाले नेपाली खाना बनाउँছি, सानो मैयाले विदेशी खाना। ओहो मेरो घरमा त आमा कस्तो परेको, कस्तो टेस्टको खाना खाने है।
माथिसम्म आयो सबै ठिकै भयो।
ए
यो चाहिँ अलिकति कुल डाउन गर्नुपर्छ अनि बल्ल पकाउने हो कि अलिकति सेलाउनु पर्छ यो चाहिँ नि।
ए ल ल ल ल, thank you सानो मैया, आज त मिठो मिठो खाना पाउनु भयो।
पेस्ट्री
पेस्ट्री यहाँ यो चाहिँ त्यहाँ यहाँ माथि राख्ने,
काटेर त्यहाँ हाल्ने यहाँभित्र। त्यसलाई अलिकति सेलाइदिनुपर्छ कि यो।
अनि के गर्ने त्यसपछि?
अनि ओभनमा हाल्ने नि बेक गर्न।
ए बेक गर्ने हो। ए ल ल,
खै the hot Mr. Please.
के लाने एउटा, के लाने कामको लागि?
सालमन छ नि त्यो माछा।
ए सालमन माछा। आइया ल ल, पूजा गर्न जानु पर्यो भएन, त्यसरी पो काटेर राख्नु पर्दो रहेछ।
हात चाहिँ हालिदिउँ बिचमा।
ए हार्ट सेप बनाएको। ल ल,
ल भयो।
ए ल,
अहिलेसम्म तातो रहेछ कि। ए थुक्का
थुक्का के भयो? के भयो?
के त्यसमा माथि अन्डा हाल्नुपर्छ कि।
ए दल्यो
खै त यत्तिकै राखिदिउँ कि ट्रे माथि राखिदिने होला है।
ट्रे माथि राख नि त, तिमीले सजिलो हुन्छ कि समातेर निकाल्न।
अट्छ ल। असम्भव।
असम्भव, सम्भव छ, सम्भव।
20 मिनट
20 मिनट हो,
20 मिनट। ए फोन बस्दै लागेछ।
रेडी भयो अरे कि?
होइन
ऊ खै
अलिकति डलाएर चाहिँ अलिकति कालो
है, यता देखाउ न। अझै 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 गर्ने, अझै कुक गर्ने, ब्राउन ब्राउन।
ब्राउन ब्राउन
वा है, कस्तो पफ भएर आयो।
अझै गर्छु है, अझै 3 मिनट।
अब तिमी डऱ्यो भने ल ल गर नि त, तिम्रो इच्छा। अझै उ गर्ने अरे राम्रोसँग है। ए म त कतिचोटि किचन आएँ के हो भयो, कलर आयो अहिले, टोटल्ली ब्राउन भयो के हो, क्रिस्पी है। वा पाक्यो पाक्यो। ओए त्यहीँ होस् न, अलिक सिलाउनु दे.
उता सेलाउँछु कि मैले उता सेलाउँछु यसरी घुमेर।
केमा राख्छु ट्रेमाथि?
मैले यहाँ अलरेडी प्रिपेयर गरिसकेँ।
ए
यहाँ अलिकति मलाई ज्वरो आएको थियो, यहाँ छिटो छ त्यहाँ।
ए नजर रहेछ ला, अलिकति निस्कियो रहेछ। म त कस्तो गुलियो खानु मन लागेर ऊ खाएको के, त्यो डाइजेस्टिभ बिस्कुट के आसिन खाएँ गुलियो कस्तो 2-3 दिनमा कस्तो खानु मन लाग्छ क्या। 2-3 दिन भयो त्यही गुलियो खानु, कस्तो 2-3 दिनपछि कस्तो गुलियो खानु मन लाग्छ। आसिन खानु मन लाग्यो, अब रुगा लाग्छ है कस्तो। आज 3 दिन भयो क्या कस्तो रुगा लागेको लागि भएछ कि बिहान बिहान, फेरि यतिखेर त फेरि छोड्छ कि दिउँसोबाट। अनि के खाम, कस्तो गुलियो खानु है, डाइजेस्टिभ बिस्कुट खायो, एउटा खान्छु भनेको त 4-5 वटा खायो होला। ल म त अब यहाँ अल्छी लगाएर अब उस गर्दैछु क्या, एडिट गर्दैछु क्या, 3-4 वटा भिडियो छ।
कसरी काट्ने हो
चम्चा झिक न अब ट्याक्क भयो।
सबै
वाउ, मसरुम पनि हालिदिएछु के हो के हालेनौ?
हालेको छैन मैले मसरुम नै,
ए तिमीले खोज्दैछ मसरुमै छैन भन्थ्यो त, मैले ल्याएको थिएँ नि त अघि नै, हालेन?
मसरुम त हालेको थिएन नै।
वाउ क्या बसायो।
उस भएन के धेरै फिलिङ भएन त्यसै लाग्छ मलाई। बल्ल यो कट कति राम्रो देखेछ
त्यस्तो झोल हुँदैन र?
हुन्छ
मलाई त थाहा देखेको छैन के अरे, अब टेस्ट कस्तो हुन्छ।
मुनि
भयो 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 त्यो अब कस्तो भएछ रिभ्यू दिन्छु म है। पेस्ट्री यो सँगै खाने होला नि चिकन होइन। ल है, तातो छै छैन?
ठिकै छ
ल खाएँ चिकन पाई।
पाएँ।
यो चिकन क्या मिठो हुन्छ। आफै तिमी भिडियो एडिट गर्दा धेरै होइन, कति मोबाइल हेर्नुपर्छ बाफ्रे। भिडियो एडिट गर्नु नपरे पनि कि टिभी कि टिकटकै हो हेर्ने है। दामी भएछ नुनु। चिकन बाहिर मैले खाएको थिइनँ कि भयो। कस्तो मिठो हुन्छ यो पेस्ट्री पनि क्या मिठो हुने होइन।
हामीलाई खास कतिचोटि चिकन पाई, चिकन र मसरुम पाई।
ए त्यो
त्यो चाहिँ अर्को फ्लेभर के छ नि, मलाई अर्को।
डेली पहिला हामीले डेली खुलाएको है किनेर होइन त्यो चिकन पाइ कस्तो मिठो भएछ यो फिलिङ के भन्छ, फिलिङै भन्छ है भित्रलाई, कस्तो सुपर मिठो भन्छ है। म त कोक सम्झेँ, आज कोक नखाएको 4 दिन भयो कि 5 दिन भयो। अस्ति लास्ट सटरडे खाएको थिएँ। ल भयो सानो कस्तो मिठो भएछ। अलि अझै खानु पऱ्यो, डेली राखिदियो, ठुलोहरूले पनि खान्छ। मेरो छोरी चाहिँ आजबाट 4 4 night 3 night 4 days, 3 night 4 day होइन, किन हाँसेको? मम्मीको इङ्ग्लिस देखेर broken English. 3 nights 4 days हो क्या। इटली जाँदा खान्न भयो इटली जाँदैछ कि साथीको बर्थडेमा होइन, साथीको बर्थडे हो क्या।
जुस खानुहुन्छ पानी?
कहिले उसको अस्ति नै पनि उसको बर्थडेमा उसलाई इटली लगेको थियो है, कतिको ए स्पेन गएको थियो, इटली नै गएको।
होइन, इटली नै गएको।
अहिले फेरि साथीको बर्थडेमा फेरि बिचरा इटली गएको छ क्या, फिलिपिन साथी हो।
हुन्छ,
खाने हो म त, यो मात्रै खान्छु, अरू त राख्दै डेली मन पराउनुहुन्छ होला पक्का। कस्तो माइल्ड, कस्तो पिरो पनि छैन त्यति, कस्तो मिठो छ क्या, क्या मिठो भएको छ, सुपर टेस्ट ग्रेभी।
अलिक बाक्लो भएन। मलाई त्यस्तो लाग्यो।
ए ल ल ठिकै छ, खै कस्तो हुन्छ होइन, मिठो भएको छ के अरे। त्यो चिकन पायो भने त्यस्तै त्यस्तै हुन्छ नि।
तर अलिकति बाक्लो पनि हुन्छ कि मलाई धेरै उस हालेन पिठो।
हो र। ल यति भन्दै आजलाई बिदा चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबरहरूले धेरै धेरै thank you. फेरि नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिन साथमा भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है। बाई बाई, शुभरात्रि।
सिटो यिनीहरू सबै।
ए उसको के थियो, सेन्सबरीको हो क्या, के काम लाग्ने छैन, के के हो के के हो।
ए।
यो के अरे फर्स्ट टाइममा बनाएको यस्तो मिठो बनाइ के।
Thank you for watching.
टन्टना छोरीले ल्याएपछि खानै पऱ्यो नि, धोएर ल्याएर चाहिँ खानु पऱ्यो दुई चारवटा।